नमस्कार। यहाँ अङ्कल चाहिँ उहाँ भत्ता बुझ्दा उहाँ बिउन गरेर जान लागेका रहेछन्। यहाँ घर चाहिँ यहाँ डोटी बटिकेदार रोन्तला।
हजुर हजुर।
अहिले यहाँ बिच बाटोमा गाडीको टायर बिग्रेर अहिले यहाँ रोकिया छन्, त्यही भएर बाजेसँग म पनि उभिने मौका पाएँ होइन। सम्पूर्ण दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु। यहाँ जति पनि आम दर्शक श्रोताहरू, यहाँ बुढा आमा बुवा वृद्ध भत्ता अनि बाल भत्ता सबै बुझ्नुको लागि गइरहेछन्।
एक्लै आयो कि कतिजना आएको छौ?
दुई छु।
दुई छौ?
दुई छु परिवार।
ए के दुइटैको पाइन्छ र भत्ता? कति कति पाइन्छ?
कति पाइन्छ त अब।
सरकारले कति दिएछ तमलाई भत्ता, कति रुपियाँ बुझ्यौ उहाँ गइबर?
कति बिहाबाट असाढा महिना
नेपालमा त भत्ता बढाएको छ अरे सरकारले, रुपियाँ टन्नै दिन्छ अरे।
हाई सरकारले बढाएको छ कि घटाएको छ झिको बैङ्गन काटुन र केही न केही।
हजुर
तमी के भन्न चाहन्छौ त?
मुचुन
त भाउजू क्या हालेर जान लाग्यो तपाईँ उहाँ हेरेर,
नमस्कार भनिदिए त। ए ल ल, मेरो युट्युबलाई नमस्कार गर त।
उहाँ हेरेर भन।
ल ल, भिडियो।
नमस्कार गरिदिए के?
तपाईँ
अब तमी देखि के नमस्कार गर युट्युबमा।
मुचुन रुपियाँ त पुरुक्कै
नमस्कार गरौँ।
ल छिटो।
त्यहाँ
भिडियो धोदा त।
ए ल बाजे बाई है हजुर। ल अर्को पालि अब वैशाखतिर भेट गरौँला है। हुन्छ ल।
एउटा ल ल सुर्ती के अरे बुढा मान्छे सुर्ती खानु।
आज यो यहाँ यो रन्तलापट्टि यतादेखि आएको गाडी चाहिँ टायर चेन्ज गर्न लान बिग्रेर नाम छ है।
अस्ति भर्खर हामी बटिकेदार भिडियो सुटिङ गरेर आज धनगढीतिर जाँदैछौँ।
लास्ट छ, लास्ट त तनाव छ यहाँ। यहाँ ड्राइभर साहब टायर बदल्न लान।
यहाँ हाम्रो बटिकेदार रोन्तलादेखि आएको बस कारणवश अहिले गर्दा टायर पङ्चर भएर बिच बाटोमा रोकिएका छौँ हामी। धेरै यात्रु भएको कारणले गर्दा हामी चाहिँ अहिले धनगढीसम्मको यात्रा हो। अनि यहाँ जति आमा बुवा हुनुहुन्छ, यहाँ वृद्ध भत्ता अनि बाल भत्ता बुझ्नुको लागि उहाँ बिउन जाँदैछन्।